हाई एभ्रिवान, गोल्डन जुब्लीको स्कलरसिपको फर्म भर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि यो भिडियोमा हामीहरूले ए टु जेड डकुमेन्टहरूको बारेमा डिस्कस गर्नेछौँ। र हामीले मेन जुन डकुमेन्ट छ एउटा कलेजको लेटर, जुन तपाईँको ब्याचलर लेभलमा फर्स्ट इयर फर्स्ट सेमेस्टरमा हुनुहुन्छ भने त्यसको लेटर र तपाईँको ग्रेड 12को ग्रेड जुन कन्भर्ट गर्नुपर्ने हुन्छ पर्सेन्टेजमा, त्यो दुइटै इम्पोर्टेन्ट डकुमेन्टहरूको बारेमा हामीहरूले डिस्कस गर्नेछौँ। र त्यस पछाडि तपाईँको इन्कम सर्टिफिकेट पनि बनाउनु पर्ने हुन्छ, त्यसको बारेमा पनि हामीहरूले यो भिडियोमा डिस्कस गर्नेछौँ। र कुन कुन डकुमेन्ट तपाईँको नोटराइज गराउनु पर्ने हुन्छ त्यो सबै डकुमेन्टहरूको बारेमा हामीहरूले यो भिडियोमा डिस्कस गर्नेछौँ, ठिक छ। सो सबभन्दा पहिला तपाईँहरूको हाम्रो जुन फर्म फिलअप गर्ने प्रोसेस हो त्यो सबै जुन हामीले महात्मा गान्धीको प्रोसेस फलो गरेको थियो त्यही सेम प्रोसेसमा यहाँ हामीहरूले फलो गर्नुपर्ने हुन्छ। तपाईँले इनकेस तपाईँलाई यो पेजमा कसरी आयो त्यो सबै जानकारी जान्नु छ भने मेरो गएर तपाईँहरूले पार्ट 5 र पार्ट 6 महात्मा गान्धीको भिडियो हेर्नु होला। म डाइरेक्ट मैले लगइन गरेछु, लगइन गरिसकेपछि तपाईँको यहाँ डिटेल आउनेछ। त्यस पछाडि तपाईँहरूले यहाँ एप्लाईमा क्लिक गर्नु होला र यो आएपछि यो गोल्डन जुब्लीको जुन भिडियो छ यो तपाईँ गएर यो भिडियो डेफिनेटली गएर पहिला हेर्नु होला, ठिक छ।
For smaller account, one way to grow it faster is to have a more active trading style.
यो भिडियो तपाईँले हेर्नु होला, किनकि यो भिडियोमा ए टु जेड सबै कुराहरू तपाईँको देखाएको छ कसरी फर्म फिलअप गर्नुपर्ने हुन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ।
I started with
यही भिडियोबाट तपाईँहरूले म जानकारी दिन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ यो ट्युटोरियल तपाईँको लागि यहाँ बनाएको छ। यो एप्लाई नाउमा क्लिक गर्नु होला। यहाँ एप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ ड्रप डाउन आउँछ, तपाईँको ब्याचलर सिलेक्ट गर्नु होला, ब्याचलर फर्स्ट इयर यहाँ हेर्न सक्नुहुन्छ। र यो इम्पोर्टेन्ट नोटिस तपाईँहरूले पढ्नु होला। यो पढ्नको लागि एकचोटि म हाइलाइट गरिदिन्छु। जसरी एप्लाई now यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ, यहाँ पनि क्लिक गर्नुहुन्छ। म यहाँ माथिकोमा एप्लाईमा क्लिक गर्दैछु र यहाँबाट ड्रप डाउन जुन छ तपाईँहरूको ग्रेड 11 होइन, तपाईँको ब्याचलर फर्स्ट इयर गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिक अन चेक गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसमा दुई तिनवटा कुरा म हाइलाइट गरिदिन्छु। तपाईँको फ्यामिली इन्कम 2 लाखभन्दा कम हुनुपर्छ, तपाईँको एज चाहिँ 17 देखि 22 को बिचमा हुनुपर्छ र तपाईँको एग्रिगेट जुन 12को मार्कसिट छ तपाईँको 70% हुनुपर्छ र यो क्लास 11को तपाईँको यसले कन्सिडर गर्दैन, तपाईँको 12को मार्कसिट जुन हुन्छ त्यसलाई हाल्नुपर्ने हुन्छ, ठिक छ। यो 12को मार्कसिट मैले जुन छ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको 12को मार्कसिट यस्तो होला, ठिक छ, यस्तो फर्मेटमा होला। 12 खालि मार्कसिट हामीहरूले चाहिनु पर्ने हुन्छ। र त्यस पछाडि अर्को जुन एउटा इम्पोर्टेन्ट कुरा छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, अर्को जुन छ तपाईँको आफ्नो सिटिजनसिप हुन सक्नु हाल्नुपर्छ, आफ्नो छ भने नभए प्यारेन्ट्सको हाल्दा हुन्छ, ठिक छ। त्यस पछाडि तपाईँको वार्षिक इन्कम जुन छ यो त तपाईँको धेरै नै इम्पोर्टेन्ट हुनेछ। र त्यस पछाडि तपाईँको यो पैसा जब कुन कुन एमबिबिएस र बिडिएस छ भने 48 र ब्याचलर डिग्री छ भने तपाईँको ब्याचलरमा बिटेक र यो जति चारवटा दिएको छ यसको 48,000 रुपियाँ तपाईँको ड्युरेसन तपाईँको हरेक सेमेस्टरमा यो 48,000 तपाईँको पाउनु हुनुहुन्छ, ठिक छ। यो तपाईँको ड्युरेसन 4 वर्षको लागि, यो एमबिबिएस 5 वर्षको लागि हो। यहाँ हेर्न सक्नुहुन्छ हरेक सेमेस्टरमा तपाईँहरूले लगभग 50,000 48,000 छ। अदर कोर्स योभन्दा अब अरू कुनै कोर्स छ भने तपाईँको, ठिक छ, अदर कोर्समा देखाउँछु त्यसमा के के ड्रपडाउन भ्यालु छ, त्यसमा 36,000 तपाईँको पाउनेछ। यो 3 वर्षको लागि मात्र भ्यालु हुनेछ, ठिक छ। यो तपाईँको नोटिस छ। त्यस पछाडि यो पढिसकेपछि प्रोसिड गर्नु होला, ठिक छ। प्रोसिड गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो मेन छ कि यो मेन छ यो कोर्स। बाँकी सबै जुन प्रोसेस मैले बताएको थिएँ महात्मा गान्धीको त्यही प्रोसेस हो तपाईँको फर्म फिलअप गर्नुपर्ने। यो मेन हो तपाईँको मेडिकलमा कुन यो दुइटामा छ, इन्जिनियरिङमा कुन दुइटा छ र अदर यो अदर क्याटेगोरीमा छ भने 3 वर्षको लागि मात्र तपाईँको पाउनुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ बिएससी नर्सिङमा पनि छ भने तपाईँको 3 वर्षको लागि मात्र पाउँछ, तपाईँको रेस्ट्रिक्टेड 3 वर्षको लागि मात्र पाउँछ, त्यो पनि 36,000 पाउँछ। यो मात्र दुईटाको लागि तपाईँहरूको 48,000 पाउँछ, ठिक छ। यो क्लियर तपाईँले क्लियर भयो होला। त्यस पछाडि तपाईँ यो गएर डाइरेक्ट यो भिडियो हेर्नु होला, कम्प्लिट प्रोसेस कसरी बताएको छ यो फर्म फिलअप गर्नको लागि, कसरी फर्म सिलेक्ट गर्नुपर्छ, कसरी कुन कुन डकुमेन्ट सिलेक्ट गर्नुपर्छ सबै बताएको छु। तर डकुमेन्ट यसको अलरेडी प्रोपर फर्मेटमा मैले बनाइसकेको छु तपाईँहरूको लागि, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ गोल्डन जुब्ली स्कलरसिपको पहिला जुन डकुमेन्ट छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो चेक गर्ने अप्सन छ, do you have a citizenship भने चाहिँ यो आफ्नो सिटिजनसिप do you have छ भने यहाँ टिक गर्नु होला। टिक गर्नुहुन्छ भने तपाईँको यो आउँछ, यस्तो खुल्छ तपाईँको, अनि आफ्नो आफ्नो हाल्नुपर्ने हुन्छ। इनकेस तपाईँको बुवा मम्मीको छ भने तपाईँहरूको आफ्नो बुवा मम्मीको हाल्नुपर्ने हुन्छ। इनकेस तपाईँको बुवा मम्मीको नेपालीमा सिटिजनसिप छ भने तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गरेर हाल्नुपर्ने हुन्छ। यो कन्डिसनल हो, तपाईँको नोटरी गराउनु पर्छ कि गराउनु पर्दैन, यो तपाईँको ट्रान्सलेट गरेर नोटरी गराउनु पर्ने हुन्छ। इनकेस नेपालीमा छ भने पुरै नेपालीमा छ अहिले, तर अहिलेको सिटिजनसिपमा नेपाली इङ्ग्लिस दुइटै आउँछ, त्यही भएर गराउनु पर्दैन। म यो फेरि फेरि भनिरहेको छु। यसमा भन्दैछ बुवा या मम्मी, प्यारेन्ट्स पनि कुनै एकजनाको हाल्दा हुन्छ, तर तल गएर बुवा मम्मी दुइटैको चाहिन्छ। त्यसो भए तपाईँको एकजनाको छ नेपालीमा एकजनाको इङ्ग्लिसमा छ भने त्यस्तो हुँदैन, दुइटैको नेपाली इङ्ग्लिसमा दुइटैमा आउनुपर्ने हुन्छ, पुरै नेपालीमा भएकोले ट्रान्सलेट गराउनु पर्ने हुन्छ। यो तपाईँको आफ्नो सिटिजनसिप भइहाल्यो, यसमा नोटरी गराउनु परेन। यसमा पनि तपाईँको पासपोर्ट साइज फोटो नोटरी गराउनु परेन। फादरको सिटिजनसिप हेरिहाल्नु होला, इङ्ग्लिस छ भने।
इङ्ग्लिस नेपाली दुइटै छ भने तपाईँहरूले गराउनु पर्दैन नोटरी, छैन भने नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट गराउनु पर्ने हुन्छ। त्यसको स्याम्पल अलरेडी मैले प्रिभियस भिडियोमा यो पनि भिडियोमा तपाईँले देखाइदिन्छु। फादर सिटिजन नोटराइज, यसरी तपाईँको नोटराइज गराएर यस्तो छाप लगाउनु होला, ठिक छ। यो तपाईँको भयो। अर्को जुन छ तपाईँको यो हटाउँछु। अर्को जुन डकुमेन्ट इम्पोर्टेन्ट डकुमेन्ट छ तपाईँको म यहाँ देखाउँछु। मम्मीको सिटिजनसिप त्यही बने र तपाईँको यो एनुअल यो नोटराइज गराउनु पर्छ। एनुअल सर्टिफिकेट तपाईँहरूले सिडिओबाट अफिसबाट सबभन्दा बेस्ट हुन्छ, सिडिओ अफिसबाट बेटर हुन्छ तपाईँको नगरपालिका, त्यस पछाडि वडा गुड हुन्छ। तपाईँको जताबाट पनि बनाउँदा हुन्छ, तर ट्राई गर्नु सिडिओ अफिसबाट 100% कन्फर्मै तपाईँको पाउँछ, ठिक छ। र यसलाई बनाइसके पछाडि यो इङ्ग्लिसमा बनाउनुहोस् या नेपालीमा बनाउनुहोस्, गएर पछाडितिर तपाईँहरूले इङ्ग्लिसमा छ भने प्रिन्टआउट निकाल्नु र छाप लगाउनु होला, मात्र छाप लगायो भने भइहाल्छ। तपाईँको यो छाप देखाइदिन्छु कस्तो लगाउँछ। यहाँ तपाईँको एनुअल इन्कम नोटरी यो हेर्नुहोस्, यो यसरी छ, यो छाप लगाएको छ, यो इङ्ग्लिसमा, तर नेपालीमा छ भने तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गराउनु होला, त्यस पछाडि छाप लगाउनु होला, ठिक छ। यसरी गराउनु पर्ने हुन्छ तपाईँको। यो भयो। अब त्यस पछाडि आउँ। त्यसपछि तल गयो भने यो तपाईँको 12को ग्रेडको मार्कसिट, यो 12को ग्रेड यसमा यो तपाईँको 12 फिल गर्दैन, 10को होइन, यहाँ 12को ग्रेड सिटको मार्कसिट तपाईँको जुन यो मार्कसिट छ, यो मार्कसिट तपाईँको एक सेकेन्ड, यो जुन तपाईँको मार्कसिट छ, यो मार्कसिटको तपाईँको प्रिन्ट आउट लिनु, यो अलरेडी इङ्ग्लिसमा मात्र छाप, तर यहाँ तल तपाईँको जुन हुन्छ नि यो तल हो, तल यहाँ एउटा छाप लगाइदिन्छ प्रिन्ट आउट गरेर, त्यस पछाडि तल छाप लगाइदिन्छ भने भइहाल्छ तपाईँहरूको, त्यो भनेको छ, ठिक छ। अब यस पछाडि यो नोटरी गराउनुलाई, नोटरी यहाँ यस छ, यहाँ जहाँ जहाँ यस छ त्यसले तपाईँहरूले गराउनु पर्ने हुन्छ। नोटरी तिनवटा यस छ, एउटा तिनवटा भन्छ यहाँ फिजिकली च्यालेन्जेस र त्यस पछाडि यो ग्रेड र त्यस पछाडि एउटा इन्कम, र इनकेस तपाईँको नेपालीमा छ भने यो तपाईँले गराउनु पर्ने हुन्छ, छैन भने गराउनु पर्दैन सिटिजनसिप मम्मी बुवाको, ठिक छ। त्यस पछाडि अर्को डकुमेन्ट 12को ग्रेड र यो कन्भर्टेड, यो मेन इम्पोर्टेन्ट, तपाईँको कन्भर्ट कसरी गर्ने भनेर त्यो मैले सबै जानकारी यहाँ दिएको छु। यहाँ तपाईँले कम्पेयर गरेर देखाइदिन्छु। पहिलो जुन छ यो हेडर तपाईँको आफ्नो लेटर प्याड कलेजको होला, त्यसको डिटेल्सहरू, डेटहरू, टु हुम it concern र तपाईँको पर्सेन्टेज यो सब्जेक्ट भइहाल्छ तपाईँको, ठिक छ। यो डकुमेन्ट तपाईँहरूले चाहिन्छ भने तपाईँहरू डिस्क्रिप्सनमा हाम्रो गोल्डन जुब्लीको पेज, फेसबुक पेज रहेको छ, त्यो पेज र ग्रुप दुइटै जोइन गर्नु होला। त्यहाँ तपाईँहरूलाई यो स्याम्पल हामीहरूले त्यहाँ प्रोभाइड गरिदिएको छौँ, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र सेम यो डकुमेन्ट तपाईँ गएर आफ्नो निकालेर आफ्नो जति मार्क्स आएको छ त्यो मार्क्सहरू हाल्ने, फिल गर्ने र तपाईँहरूको लास्टमा गएर प्रिन्सिपलको सिग्नेचर स्टाम्प त्यहाँ गएर लगाइदिने। एक्ज्याक्ट यही प्रोसेस फलो गर्नु। यहाँ हेर्नु सब्जेक्ट लेखेको छ, यहाँ तपाईँको नाम, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर र इक्जामिनेसन बोर्ड जुन छ, कुन बोर्ड र कुन ब्याच र कुन ग्रेड आएको छ, कुन इयरमा पास हुनुहुन्छ सबै लेखेको छ। र यो के को लागि हो, यो कन्भर्जन रेट कसरी फलो गर्नुपर्ने हुन्छ, के को लागि, यो सबै मेन्सन गरेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ यो इङ्ग्लिसको तपाईँको नेपालीको जस्तो छ यो ग्रेड, त्यसरी नै यो क्रेडिट our यहाँ सब्जेक्ट दिएको छ, सब्जेक्ट कोड, यहाँ सब्जेक्ट कोड लेख्नु होला, ठिक छ। यहाँ सब्जेक्ट कोड लेख्नु होला, मैले कोड लेखेको छु, सब्जेक्ट कोड लेखिदिनु होला, ठिक छ। सब्जेक्ट कोड, सब्जेक्ट्स, त्यस पछाडि क्रेडिट our, यहाँ हेर्न सक्नुहुन्छ credit hour, credit point, credit hour, grade point, त्यस पछाडि यहाँ grade, final grade, grade, final grade र लास्टमा यो जुन छ नि यो पर्सेन्टेज तपाईँले राख्नु। यहाँ रिमार्क छ, रिमार्क केही छैन, यो रिमार्क नराखे नै हुन्छ, तपाईँले राख्दा पनि हुन्छ। रिमार्क र पर्सेन्टेज नराखे नै यो पर्सेन्टेजमा राख्दा हुन्छ। यो रेन्ज राख्नु होला। रेन्ज किन राख्नुपर्छ, किनकि यो रेन्ज जेनरली हाम्रो नेपालमा यही फलो भइरहेको छ। रेन्ज तपाईँको योदेखि यो रेन्जमा यति, यो रेन्जदेखि योमा यति भनेर यो तपाईँको छ रेन्ज दिएको। इनकेस मसँग पछाडिपल्टको छैन तपाईँको 12को, तपाईँहरूको 12को पछाडिपल्ट ग्रेड सिटमा छ भने एकचोटि चेक गर्नु होला कुन रेन्ज दिएको छ, त्यही रेन्ज यहाँ हाल्नु होला, ठिक छ। यही रेन्ज हालिदिनु होला यो रेन्जमा। र पर्सेन्टेज कन्भर्जन जुन हुन्छ तपाईँको जति आएको छ आउट अफ 4, यो तपाईँको यो कन्भर्ट भएर आएको छ, यो कन्भर्ट कसरी भएको छ यो सबै डिटेल यहाँ क्यालकुलेसन देखाएको छ। तपाईँको GPA by out of total 4 हुन्छ इन्टु 100% गरेर देखाएको छ, ठिक छ। र यो मेन्सन गरेको छ त्यस गाइडेन्सको बेसिसमा यो गरेको छ भनेर। यो एक्ज्याक्ट पर्सेन्टेज कन्भर्ट हुँदैन तपाईँको, ठिक छ। यो एक्ज्याक्ट पर्सेन्टेज कन्भर्ट हुँदैन, तपाईँको एनबी बोर्डले पनि भनेको छ, धेरै भाइहरूले लेटर पनि उताबाट लिएर आएको थियो, तर त्यहाँ पनि भनेको छ एक्ज्याक्ट कन्भर्ट निकाल्न सकिँदैन किनकि यो रेन्जमा छ भनेर। तर यसरी हामीहरूले गर्न सक्छौँ। किन गर्न सक्छौँ, उहाँले किन माग्नु भएको छ यो जेनरली पर्सेन्टेज कन्भर्ट गर्नको लागि तपाईँहरूले पहिला नै मैले यहाँ देखाएँ यो उहाँहरूको क्राइटेरिया के छ। उहाँको क्राइटेरिया 50%, सरी 70%, सरी 70% पहिला नै तपाईँहरूलाई देखाएको थिएँ। यहाँ जब ड्यासबोर्डमा गएको थियो हामीले, यहाँ पहिला नोटिस जुन थियो एप्लाई गर्दाखेरि पहिला नोटिस जुन थियो 70% भनेर चाहिन्छ चाहिन्छ भनेर भनेको छ। त्यही भएर ग्रेडमा हामीहरूले ग्रेडलाई पर्सेन्टेजमा कन्भर्ट गर्नै पर्ने हुन्छ। यहाँ हेर्नुहोस् यो 70%, यसैको लागि यो मेन खेला हो यिनीहरूको कन्भर्ट गर्नको लागि यो गर्नै पर्ने हुन्छ। गरेन भने तपाईँको यो रिजेक्ट हुन जान्छ। यो गराइहाल्नु होला, तपाईँको कलेजबाट जसरी पनि गरिदिन्छ, कलेजबाट देखाउनु होला यसरी मागिरहेको छ भनेर यो स्याम्पल गरेर लग्नु होला तपाईँहरूले, अनि उहाँहरूसँग एक पेजमा कन्भर्ट गराएर यसरी त्यसलाई प्रिन्ट आउट गरेर यसको प्रिन्ट आउट गरेर तपाईँहरूले यसको तपाईँको कन्भर्जनको नोटिस गराउनु पर्दैन, यसलाई स्क्यान गरेर तपाईँहरूले अपलोड गर्दा हुन्छ, इमेज अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको यो सबै जो जुन डकुमेन्ट छ सबै तपाईँहरूको अपलोड जुन छ तपाईँको सबै केबीमा 500 केबीमा गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ 500 केबीको साइज हुनुपर्छ र सबै तपाईँको जेपिजी फर्मेट आउँछ। यो जेपिजी फर्मेटलाई कसरी कन्भर्ट गर्ने यो सबै कुराको जानकारी हाम्रो पार्ट 5 र पार्ट 6 भिडियो हेर्नु होला गएर। पार्ट 5मा अलमोस्ट सबै बताएको छु, पार्ट 5मा सबै बताएको छु कुन डकुमेन्टबाट तपाईँहरूले यो कन्भर्ट गर्नु, कुन फाइल के भन्छ कुन सफ्टवेयरबाट तपाईँहरूले कन्भर्ट गर्न सबै कुराहरू बताएको छु। इनकेस तपाईँलाई गाह्रो भएको छ सिम्पली जानु होला easymylearning.com मा, यहाँ गएर तपाईँहरूले एबाउट स्कलरसिपमा गएर जानु होला, त्यस पछाडि इन्डियन एम्बेसीमा जानु होला। यहाँ मैले सबै लिङ्क दिएको छु। यहाँ फर्म फिलअप गर्नको लागि, ठिक छ, डिग्री साइज गर्नको लागि र मर्ज गर्नको लागि इमेज, यो तपाईँको सिटिजनसिप दुइटै अगाडि पछाडि एउटै फाइलमा एउटै फोटोको बिचमा हुनुपर्ने हुन्छ, ठिक छ। त्यही भएर यो तपाईँहरूले कसरी गर्नुपर्छ सबै भिडियोमा बताएको छु। यहाँ हेर्न सक्नुहुन्छ स्याम्पल जुन छ सिटिजनसिपको, यो स्याम्पललाई क्लिक गर्नुभयो भने यो दुइटै एउटैमा छ हो, यस्तै गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, ठिक छ। धेरै स्टुडेन्टहरूको अब डाउट थियो कि यो हामीहरूले कसरी बनाउने कन्भर्ट, मेनली यही डकुमेन्टमा डाउट छ। र इन्कम सर्टिफिकेट नेपाली इङ्ग्लिस जुन भए नि हुन्छ, तपाईँले त्यसलाई ट्रान्सलेट गराएर छाप लगाएर त भइहाल्छ। र तपाईँहरूको धेरैजनाले कहाँबाट बनाउने के गर्ने, त्यो सिडी अफिसबाट या नगरपालिका या वडाबाट बनाउँदा हुन्छ, केही फरक पर्दैन, तपाईँहरूले त्यहाँबाट बनाउँदा हुन्छ, ठिक छ। अरू केही तपाईँलाई डाउट छ भने कमेन्ट गर्नु होला र प्लिज वाट्सएप ग्रुप हाम्रो जोइन गर्नु होला, फेसबुक ग्रुप जोइन गर्नु होला, ठिक छ। र त्यस पछाडि तपाईँको सबै डकुमेन्ट त्यहाँ हामीहरूले पठाइदिन्छौँ, त्यहाँ गएर रिक्वेस्ट गर्न सक्नुहुन्छ, हामीहरूले तपाईँहरूलाई पठाइदिन्छौँ। र यो भिडियो होप तपाईँहरूलाई सबै डाउट क्लियर भयो होला गोल्डन जुब्लीको। र फर्म फिलअप प्रोसेस तपाईँहरूले गएर यो कम्प्लिट यो भिडियो हेर्नु होला, यो भिडियोमा सबै प्रोसेस बताएको छ, यही छ। तपाईँहरूले सबै कुराहरू यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ, जे जे छ यसमा केही त्यस्तो साइन्स छैन, जे छ जुन छ जुन डिस्ट्रिक्ट जे प्रोभिजन छ, जुन मम्मी बुवाको नाम नम्बर जिमेल, तपाईँले दुईवटा कुरा गर्न केयर गर्नुपर्ने हुन्छ। यो म्यान्डेटरी छ, तपाईँको मम्मी बुवाको इमेल आइडी, मम्मीको छैन बुवाको छ, तर इमेल आइडी बनाइहाल्नु होला आफ्नो मम्मी बुवाको, ठिक छ। र त्यस पछाडि आफ्नो सिटिजनसिपहरू सबै फिलअप गर्दाखेरि यो चुज गर्दाखेरि नि यहाँ केयरफुल हुनुपर्छ। यो चुज गर्दाखेरि नि तपाईँहरूले धेरै केयरफुल हुनुपर्छ। यहाँ चुज गर्दाखेरि सबभन्दा पहिला के हुन्छ कि यहाँ चुज गर्दाखेरि कुनै फाइल चुज गर्दै हुनुहुन्छ भने तपाईँको प्रोपर लेबल नेम दिनु होला। लेबल नेम कसरी दिने यसमा यो भिडियोमा बताएको छ यिनीहरूले, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एउटा डकुमेन्ट अपलोड गरेको म देखाउँछु तपाईँहरूलाई, यिनीहरूले डकुमेन्ट कसरी अपलोड गरेको छ यहाँ देखाउँछु। यी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो my सिटिजनसिपले भनेर लेखिरहेको छ, यो नाम दिनु होला, ठिक छ। My citizenship भनेर यसरी लेखिरहेको छ। सिटिजनसिप छ भने तपाईँको आफ्नो अपलोड गर्दै हुनुहुन्छ भने, बुवाको छ भने प्यारेन्ट सर्टिफिकेट यहाँ लेख्नु होला, ठिक छ। यो सबै नेमिङ चाहिँ प्रोपर लेख्नु होला। यहाँ हेर्न सक्नुहुन्छ। फेरि अर्को यो के सिलेक्ट गरिरहेछ, यहाँ हेर्नुहोस्, पासपोर्ट साइज फोटो, यो इमेज छ, इमेजै छ, तर यसमा पासपोर्ट लेख्नु होला, पासपोर्ट साइज फोटो बेटर हुन्छ। यो लेबल नेम के अपलोड गरेको छ थाहा हुन्छ आफूलाई पनि। यो नेमिङ कन्भेन्सन एकचोटि फलो गर्नु होला, धेरै नै हेल्पफुल हुनेछ। र यो उहाँहरूले पनि लाग्छ कि स्टुडेन्टले राम्ररी फर्म फिलअप गर्छ। यसको इक्जाम केही हुँदैन, त्यही भएर तपाईँहरूले इक्जाम केही हुँदैन, त्यही भएर तपाईँहरूले यसको फर्म र डकुमेन्ट राम्ररी गऱ्यो भने तपाईँहरूको डेफिनेटली 100% स्कलरसिप पाउनुहुन्छ, ठिक छ। त्यही भएर डकुमेन्टेसन र फर्म फिलअप गर्ने बेला सबै कुरा राम्ररी पर्फेक्टली गर्नु होला। केही अझै डाउट छ भने प्लिज कमेन्ट गर्नु होला, म तपाईँहरूलाई रिप्लाई गर्छु। फेसबुक ग्रुपमा तपाईँहरूले च्याट गर्न सक्नुहुन्छ, हामी पर्सनली त्यहाँ गाइडेन्स गरिदिन्छौँ। वाट्सएप ग्रुपमा पनि हामीहरूले तपाईँहरूले गाइडेन्स गर्नेछौँ। र यो तपाईँहरूले डिस्क्रिप्सन गरेर चेक गर्नु, यो भिडियोको डिस्क्रिप्सन गरेर चेक गर्नु, सबै डिटेल्स त्यहीँ तपाईँहरूले हालिदिनेछु, डकुमेन्टहरूको लिङ्कहरू सबै हालिदिनेछु, सबै कुरो त्यहाँबाट तपाईँहरूले ग्रुप जोइन गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो होप तपाईँले यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँको रिजल्ट आउनेसम्म सबै अपडेटहरू हामी यो च्यानलमा तपाईँहरूलाई गराउनेछौँ। र फ्युचरमा तपाईँहरूलाई धेरै यो हाम्रो जो इजी my learning जुन च्यानल छ, इजी my learning जुन च्यानल छ हामीहरूको, यो फ्री एजुकेसन प्लेटफर्म तपाईँको यो जुन छ हाम्रो यो फ्री एजुकेसन यहाँ हेर्न सक्नुहुन्छ, यो पढ्न सक्नुहुन्छ।
म आफै 5 वर्ष IT फिल्डमा एक्सपिरियन्स छु र हाम्रो यो च्यानलमा सबै एजुकेसन रिलेटेड तपाईँको सबै आउने टाइममा हाम्रो नेक्स्ट इयरदेखि अलमोस्ट धेरै कोर्सेसहरू तपाईँहरूले सबै फ्रीमा पाउने हुनेछ र तपाईँहरूले धेरै इम्पोर्टेन्ट मतलब भिडियोहरू जुन तपाईँको जबमा हेल्प गर्छ, मोस्टली तपाईँहरूलाई स्किलहरू सबै म सिकाउने छु र तपाईँहरूलाई आफ्नो आफ्नो इन्कम मिनिमम तपाईँहरूले 50,000 घरमा बसेर पनि कमाउन सक्नुहुन्छ। त्यो सब टिप्स एन्ड ट्रिक्स सबै तपाईँहरूलाई बताउँछु। जबहरू पनि हामी प्रोभाइड गर्छौँ पछितिर। इनकेस तपाईँहरू हाम्रो च्यानलमा तपाईँ पहिलादेखि नै हुनुहुन्छ भने हामीहरू अब्जर्भ गर्छौँ र त्यहाँबाट तपाईँहरूलाई हामी जब अपर्च्युनिटी पनि दिन्छौँ, इन्टर्नसिप अपर्च्युनिटीहरू पनि दिन्छौँ। धेरै अपर्च्युनिटी अलरेडी हामीहरू दिइसकेका छौँ धेरै स्टुडेन्टहरूलाई, त्यो पछि पछि तपाईँहरूलाई थाहा भइहाल्छ। तर तपाईँहरूले च्यानलमा बस्नुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई रिच आउट गर्छौँ र तपाईँहरूलाई हेल्प गर्छौँ जब पाउनको लागि। सो यसको लागि तपाईँहरूले एटलिस्ट सब्सक्राइब गरिदिनु होला। Thank you, thank you so much for watching this video. See you.